जहाज खरिद प्रक्रियामा कुनै पनि त्रुटि र विवाद नहुने गरी पारदर्शी ढंगबाट अगाडि बढाउन संस्कृत पर्यटन नागरिक उड्डयन मन्त्रालयलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। झुलाघाट च्याउहन्चाङ यात्रामा एमाले देखेका 32 बुँदे समस्या संकल्प यात्राको 32 बुँदे समीक्षा। जनतामा तीव्र निराशा छ, गठबन्धनको विकल्प खोज्दैछन्। गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको सभापति शेरबहादुर देउवाको भनाई। टीआरसी विधेयकमा निरन्तर छलफल गर्न शीर्ष नेताहरूबीच सहमति। रवि लामिछानेले तामझामका साथ सुरु गरेको ग्यालेक्सी टिभी 3 वर्षमै कसरी भयो धराशायी। 7 महिनादेखि तलब नपाएका कर्मचारीहरूले गरे काम ठप्प, अध्यक्ष जीवी राई सम्पर्कविहीन। निर्वाचन प्रायोजनका लागि मात्रै पार्टी नभएको गगन थापाको भनाई। जनताको निराशालाई आशामा बदल्न समृद्धका लागि संकल्प यात्रा बारेमा राष्ट्रिय विमर्श होस् भन्ने आफ्नो चाहना रहेको एमाले महासचिव शंकर पोखरेलको दावी। शिक्षकको तलब कर्मचारीको भन्दा पनि 1 रुपियाँ बढी हुनुपर्ने पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको दावी। एमाले सांसद लक्ष्मी महतो कोइरीको निलम्बन फुकुवा, संसदीय गतिविधिमा भाग लिन पाउने। राप्रपा नेपालद्वारा मन्त्री सुदन किराँतीको पुतला दहन। धनगढीका मेयरले एकलौटी गरेको भन्दै कार्यपालिका सदस्यको विरोध। सुन अनुसन्धान टोलीले पाएन विमानस्थलको 3 महिनाको सीसीटीभी रेकर्ड। सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा न्यायाधीश ढकालले नै फैसला गर्ने निश्चित। भ्रष्टाचार अभियोगमा शहीदनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध मुद्दा दर्ता। विद्यालय शिक्षा विधेयक पुनर्लेखन हुनुपर्ने तोसीमा कार्कीको भनाई। 5 महिनामा 17 अर्बको खाद्यान्न आयात। चिनेको मान्छे भन्दैमा बेथितिमा छुट दिन नमिल्ने एनसेल प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। आर्थिक समृद्धि सरकारको उच्च प्राथमिकतामा रहेको मन्त्री शर्माको भनाई। आर्जु राणाको छत्र छायामा रहेका रोज राणाको छलाङ हेर्दा हेर्दै पड्काए मन्त्री। 14 किलो सुन तस्करी प्रकरणमा मिन घलेको समूहले 138 किलो सुन ल्याएको छानबिन समितिको निष्कर्ष। भूकम्प पीडितलाई न्यानो लुगा बाँड्न हिँडे गायक राजु लामा। अस्ट्रेलियामा आँधीबेरीका कारण हजारौं बासिन्दाहरू बिजुलीविहीन। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम र बागमती प्रदेश विजयी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 9 गते सोमबार, डिसेम्बर 25 तारिक क्रिसमस डे। क्रिसमस डे को सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहाज खरिद प्रक्रियामा कुनै पनि त्रुटि र विवाद नगर्ने गरी पारदर्शी ढंगबाट अगाडि बढ्न संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आइतबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र खानेपानी मन्त्रालयको संयुक्त ब्रिफिङ तथा छलफल कार्यक्रममा बोल्दै उहाँले जहाज खरिद प्रक्रियालाई पारदर्शी बनाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नेपालमा जहाज खरिद प्रक्रियामा जहिले पनि प्रश्न उठ्ने गरेको छ। यसपटक यस्तो गल्ती नगर्नुहोस्। जहाज खरिद प्रक्रियामा 100% सही, त्रुटि रहित र पारदर्शी हुनुपर्छ। यसपटकको खरिद प्रक्रियामा विगतका जस्ता कुनै पनि प्रश्न नउठ्न, कुनै पनि त्रुटि नहोस्। हाम्रा कतिपय नीति नियम पर्यटक मैत्री नभएकाले पनि त्यसलाई तत्काल बदल्ने प्रक्रिया अगाडि बढाउन जरुरी रहेको उहाँले बताउनुभयो। पर्यटकका लागि सहज वातावरण बनाउनेतर्फ सबैको चासो रहेको हुनुपर्छ। तपाईहरूले सोच्नुहोस् र प्रस्ताव ल्याउनुहोस्। निषेधित क्षेत्र खुल्ला गर्न पर्यटक आकर्षित गरौं। पर्यटकीय क्षेत्रमा रात्रिकालीन सेवा पनि सहज गरिदिनुपर्छ। यसमा पनि सरकार लचिलो हुनुपर्छ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित झोलाघाट यौहन्जाङ समृद्धिका लागि संकल्प यात्राको समीक्षा र समस्या औल्याएका छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार मुख्य पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै यात्राको 32 बुँदे निष्कर्ष निकालेको हो। जनता लोकतान्त्रिक गणतन्त्र र समाजवादको पक्षमा रहेको उल्लेख गर्दै ओलीले भन्नुभयो, सामाजिक न्याय, राष्ट्रिय एकता र समृद्ध सद्भावका लागि पक्षमा छन्। निश्चय नै जनताका गुनासा पनि यही छन्, सुझावहरू पनि छन्, कतिपय सन्दर्भमा आलोचना पनि छन्। रचनात्मक र सही गुनासा, सुझाव र आलोचनालाई ग्रहण गर्दै हामी संकल्प गर्दछौं। हामी लोकतान्त्रिक गणतन्त्रका पक्षमा दृढतापूर्वक उभिनेछौं। अध्यक्ष ओलीले परिवर्तनलाई उल्टाउनका लागि नेपाललाई मध्ययुगतर्फ फर्काउन र जनताको अभिमत बिनाको जन्मसिद्ध श्रेष्ठताको सामन्ती व्यवस्था पुनर्स्थापना गर्ने प्रयासलाई कुनै पनि हालतमा सफल हुन नदिने बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र विकल्प अझै पनि उन्नत स्तरको लोकतान्त्रिक गणतन्त्र मात्रै हुन सक्ने उहाँले औल्याउनुभयो। ओलीले भन्नुभयो, बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र बहुधार्मिक विविधता एवं त्यही विविधताभित्रको एकता नै नेपालको पहिचान हो, नेपालको समर्थन हो, नेपाली भविष्य हो। हामी संकल्प गर्छौं, हामी यस एकतालाई अझै सुदृढ र मजबुत बनाउनतर्फ लाग्छौं। सामाजिक विध्वंस, अतिवाद, हिंसा र अराजकतालाई पनि कुनै पनि प्रयासमा सफल हुन दिने छैनौं, उहाँको भनाइ छ।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको बताउनु भएको छ। आइतबार पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई शताब्दी जन्मदिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणतान्त्रिक व्यवस्था सुदृढीकरण गर्दै अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले राजनैतिक दलहरूले यसबारेमा विशेष जोड दिई गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले नेता स्वर्गीय भट्टराई कुनै पनि बदनामले नछोएको व्यक्ति भएको बताउनुभयो। उहाँले नेता भट्टराईको खोजनीति गरी पुस्तक लेख्नुपर्ने र सबैलाई बुझाउन पर्ने आवश्यक रहेको बताउनु भएको छ। भट्टराईजीका बारेमा जति बोले पनि पुग्दैन। उहाँ निर्लोभी, कुनै पनि बदनामीले नछोएको व्यक्ति, अत्यन्तै त्यागी व्यक्ति हुनुहुन्थ्यो। वास्तवमा उहाँको विषय खोजनीति हुनुपर्छ र विश्लेषण हुनुपर्छ, उहाँको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा निरन्तर छलफल गरेर टुङ्गोमा पुग्न प्रमुख तीन राजनैतिक दलका प्रमुख नेताहरूबीच सहमति भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दलका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। छलफलमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक पनि सहभागी भएका थिए। नेता लेखकलाई संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मिल्न बाँकी विषय, पीड़ितको चासो, सर्वोच्च अदालतको फैसला र नजिरको साथसाथै अन्तर्राष्ट्रिय अनुभव र अभ्यासका विषयमा ब्रिफिङ लिन बालुवाटार बोलाइएको थियो। नेता लेखकले करिब 45 मिनट ब्रिफिङ गरेका थिए। संसदको कानून न्याय तथा मानवाधिकारको समितिले तयार पारेको प्रतिवेदनमा शीर्ष नेताहरूको सहमति खोजिएको र चार विषयमा छलफल गरिएको हो। प्रष्टता आवश्यक भएको भनिए पनि विषयमा भने छलफल भएको छ, नेता लेखकको भनाइ छ। करिब 3 वर्ष अगाडि निकै महत्वाकांक्षी तवरबाट एउटा नयाँ टेलिभिजन च्यानल लन्च भयो, ग्यालेक्सी 4K TV. यसको केन्द्रमा पनि थिए लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने। 2077 साल फागुन 11 गते ग्यालेक्सी टिभीको उद्घाटन गर्दै एउटा 5 तारे होटलमा भव्यताका बीच समारोह समापन भएको थियो। देशका थुप्रै चर्चित हस्तीहरूको उपस्थितिमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले टेलिभिजनको उद्घाटन गरेका थिए। रविले जनतालाई मुद्दाहरूमा हेडलाइन बनाएर टेलिभिजन सञ्चालन गर्ने उद्घोष गरेका थिए, तर यो टेलिभिजन तेस्रो वार्षिक उत्सव मनाउन नपाउँदै धराशायी बनेको छ। 2079 साल असार 1 गते रविले ग्यालेक्सी टिभीबाट राजीनामा दिँदै राजनीतिमा हाम फाले। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टी सभापति छन् र चितवनका सांसद पनि हुन्। यसअगाडि छोटो समयका लागि उपप्रधान तथा गृहमन्त्री पनि बनेका थिए। ग्यालेक्सीसँग अहिले उनको कुनै पनि व्यावसायिक सम्बन्ध वा लेनदेन बाँकी नै छैन। यद्यपि आफूले अगुवाई गरेको टेलिभिजनको विषयमा अल्पत्र पारेर छाडेको आरोप भने उनले खेप्नु परिरहेको छ। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग चलाएर लोकप्रियताको शिखरमा पुगेका रविको लोभलाग्दो क्रेज हेरेर जीबी राईले टिभीमा करोडौं लगानी खनाए। राई अध्यक्ष र रवि म्यानेजिङ डाइरेक्टर रहे। रविले भने पैसा हालेका थिएनन्। उनले 5 वर्ष आफूले ढुक्कले काम गर्ने भनेर राईलाई आश्वासन दिएका थिए। टेलिभिजनको स्टाफको बैठक राखेर 5 वर्षसम्म विज्ञापनको दुःख नहुने बताएका थिए। प्रमोटरीकै रूपमा आफू बिए पनि रविले कर्मचारीहरूको रूपमा मासिक तलब नै काम गरेका थिए। स्रोतका अनुसार टिभी सञ्चालन नआउँदासम्म उनको तलब मासिक 5,50,000 रुपियाँसम्म सञ्चालनमा आइसकेपछि भने 8 लाख रुपियाँ रहेको थियो। अन्य पत्रकार कर्मचारीहरूलाई आकर्षक तलब सुविधा तोकिएको थियो। 4K प्रविधिमा आधारित नेपालको पहिलो टेलिभिजनको रूपमा ब्रान्डिङ गरिएको ग्यालेक्सीले सुरुवातका दिनमा चर्चा कमायो। यद्यपि टेलिभिजनको भविष्य मूलत रवि लामिछानेमै निर्भर थियो। कम्पनीको नेतृत्व साथ उनले सिधा कुरा कार्यक्रम चलाउन थाले, तर समय गुज्रिँदै जाँदा टिभीले सोचे जस्तो गति लिन सकेन। चर्को प्रतिस्पर्धी र विज्ञापनको संकुचित बजारले पनि ग्यालेक्सीले आत्मनिर्भर हुन धौ पर्यो। यस्तोमा 79 साल असारमा अचानक रविले टेलिभिजन छाडे र त्यसपछि अनिश्चयको बादल मडारिएको छ। रविले ग्यालेक्सीमा अध्यक्ष राईसँग समझदारीमा नै राजीनामा दिएको त्यति बेला बताइएको थियो। अहिले भने त्यहाँका कर्मचारीहरूले तलब नपाएर काम ठप्प गर्नुपर्ने अवस्था आएको छ। अध्यक्ष जीवी राई भने सम्पर्कविहीन अवस्थामा छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको प्रायोजन निर्वाचनका लागि मात्रै नहुने गरी काम गर्नुपर्ने बताएका छन्। चुनावबाट सिट प्राप्त गर्ने उद्देश्य मात्रै पार्टीको नहुने थापाको भनाइ छ। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको शताब्दी जन्मदिनको अवसरमा कांग्रेसले गरेको कार्यक्रममा महामन्त्री थापाले सिंह पार्टी पंक्ति पार्टीभित्रको निर्वाचन कि पार्टीले लड्नुपर्ने निर्वाचनमा चलिरहेको बताएका छन्। हाम्रो ओरिएन्टेसन नै त्यसको लागि मात्रै हुँदैछ, त्यसैले समस्याहरू ल्याएका छौं कि महामन्त्री थापाले भनेका छन्। पार्टी भद्दा संरचना भएर मात्रै पनि चुनाव जित्न अवस्था रहँदैन। 2048 सालको निर्वाचनमा पनि पुष्टि भएको छ, उनले सुनाए। 2048 सालमा सबैभन्दा बढी मत 39% मत कांग्रेसले पाएको उल्लेख गर्दै थापाले त्यतिबेला महिला संघ, तरुण दल, प्राध्यापक संघ, दलित संघ, शिक्षक संघ नभए पनि बहुमत ल्याएको बताएका छन्। संस्थापक नेताहरूको कुरा गर्दै गर्दा कांग्रेसले अहिले बाटो छोडेको पनि टिप्पणी हुने गरेको उनले बताएका छन्। नेकपा एमाले महासचिव शंकर पोखरेलले जनतामा व्याप्त निराशालाई आशामा बदल्न बलियो राष्ट्रिय शक्ति निर्माणको साथसाथै सबैको साथ आवश्यक रहेको बताएका छन्। मध्यपहाडी संकल्प यात्राको संचारकर्मीसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले अहिलेको निराशा र अस्थिरता सम्बोधन गर्न बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताएका छन् र त्यसका लागि यसपटक मध्य पहाडको यात्रामा गएको बताएका हुन्। महासचिव पोखरेलले एमाले चलाएको समृद्धका लागि संकल्प यात्राको बारेमा राष्ट्रिय विमर्श होस् भन्ने आफूहरूले चाहेको समेत बताएका छन्। पोखरेलले लाखौं जनता सहभागी भएको यस्तो अभियानको अबको राजनीतिक विकास र समृद्धि तथा स्थानीय समस्यासँग जोड्नुपर्ने अपरिहार्यता रहेको समेत पुष्टि भएको बताएका छन्। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले निजामती कर्मचारीको तुलनामा कम्तीमा 1 रुपियाँ भए पनि बढी तलब शिक्षकको हुनुपर्ने बताएका छन्। शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा आइतबारबाट सुरु भएको विद्यालय शिक्षा विधेयक सम्बन्धी सैद्धान्तिक छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले भने, निजामती कर्मचारीको तुलनामा शिक्षकको तलब 1 रुपियाँ भन्दा बढी हुनुपर्छ। राज्यले त्यसरी नसोच्ने हो भने शिक्षा प्रणालीको राम्रो विकास हुन सक्दैन। समितिका सदस्य समेत रहेका पूर्व शिक्षा मन्त्री पौडेलले शिक्षाले उठाएको माग एक पटकका लागि अन्तिम भनेर भए पनि सम्बोधन गर्नुपर्नेमा जोड दिँदै बाल विकास केन्द्रको शिक्षकको तलब न्यूनतम पारिश्रमिक भन्दा कम हुन नहुने र यो शोषण भएको बताएका छन्। उनले भने, अहिलेको जमानामा श्रम मन्त्रालयले श्रमिकहरूको न्यूनतम पारिश्रमिक 17,000 भन्दा कममा काम गर्न नपाउने भएको छ। तर अहिले पनि बाल विकासका क्षेत्रमा शिक्षकहरूले सरकारले नै तोकेको न्यूनतम पारिश्रमिक पाइरहनु भएको छ। सांसद पौडेलले शिक्षकको दरबन्दी खाली रहँदा पनि अर्थ मन्त्रालयले दरबन्दी स्वीकृत नगरेकोमा विरोध जनाए। सभामुख देवराज घिमिरेले नेकपा एमालेका महोत्तरी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लक्ष्मी महत कोइरीको निलम्बन फुकुवा गरेको छ। संसदीय सचिवालयका कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डेको सूचनामा जारी गर्दै सांसद कोइरीको निलम्बन फुकुवा भएको जानकारी गराएका हुन्। निलम्बन फुकुवा भएसँगै अब उनी संसदीय गतिविधिमा भाग लिन पाउने भएका छन्। हत्या आरोपमा जिल्ला अदालत मोरङबाट सफाई पाएपछि सांसद कोइरीले निलम्बन फुकुवाको निवेदन दिएका थिए। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन विकको हत्या गरेको उनीमाथि आरोप लागेको थियो। राप्रपा नेपाल भक्तपुरले पार्टी अध्यक्ष कमल थापाको नेतृत्वमा आइतबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पुतला दहन गरेको छ। 94% ओमकार परिवार र सनातन धर्मावलम्बीहरूको आस्था विश्वासमाथि नै मन्त्री किराँतीले प्रहार र अपमान गरेको भन्दै उनीहरूको पुतला दहन भएको हो। मन्त्री किराँतीले आपत्तिजनक, अमर्यादित र गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको भन्दै उनीहरूले मन्त्री किराँतीलाई तत्काल बर्खास्त गर्नुपर्ने माग राखेका छन्। भक्तपुरको मध्यपुर ठिमीमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै पार्टीका वरिष्ठ नेता विष्णु भट्टराईले मन्त्री किराँतीको चर्को विरोध गर्दै तत्काल बर्खास्त गर्नुपर्ने माग गरेका हुन्। कर्मचारीको अगाडि बैठकमा बोल्दै अध्यक्ष कमल थापाले पनि आन्दोलनको वातावरण निर्माण गर्न र व्यापक तयारीमा लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। थापाले वृहत मोर्चाको आवश्यकता औल्याउँदै राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादी शक्ति एकै ठाउँमा आएर संघीय गणतान्त्रिक भ्रष्ट व्यवस्थाको अन्त्य आवश्यक रहेकोमा जोड़ दिएका हुन्। पार्टीले आगामी पौष 16 गते भक्तपुरमा विरोध सभा गर्ने निर्णय गरेको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले एकलौटी निर्णय गरेको भन्दै कार्यपालिका सदस्यले विरोध जनाएका छन्। आइतबार उपमहानगरपालिकामा पत्रकार सम्मेलन गर्दै उपस्थित वडाध्यक्ष सहितका कार्यपालिका सदस्यले जग्गा प्लटिङ सम्बन्धी नयाँ मापदण्डमा मेयर हमालले एकलौटी गरेको आरोप लगाएका हुन्। मंगिर 24 गते बसेको धनगढी उपमहानगरपालिकाको कार्यपालिका बैठकमा मेयरले एजेन्डा बिना धनगढी उपमहानगरपालिकाको जग्गा सम्बन्धित कार्यविधि 2080 को प्रस्ताव प्रवेश गराएको वडा नम्बर 4 का अध्यक्ष बुद्धि खड्काले जानकारी दिएका हुन्। उनले उक्त प्रस्तावमा आफूलाई पर्याप्त छलफल नै गर्न नदिएर राजपत्र प्रकाशित गरेको आरोप लगाएका छन्। बहुमत सदस्यहरूले पारित गरेपछि मात्रै उक्त कार्यविधि पारित हुनुपर्ने हो। हामीले त्यस दिन यस विषयमा थप छलफल गर्न आवश्यक छ भनेका थियौं। उहाँले भन्नुभयो, हामीले पारित नै नगरेको कार्यविधि मेयरले एकलौटी गरेर राजपत्रमा प्रकाशित गर्नुभयो। उहाँले पैतृक सम्पत्ति के गर्ने, 20 फिटको सडकको विषयमा के गर्ने भन्ने विषयमा विवाद भएको हुँदा अर्को बैठकमा छलफल गर्ने सहमति हुँदाहुँदै राजपत्रमा प्रकाशित गरेको भन्दै मेयरको विरोध गरेका हुन्। सुन तस्करी प्रकरणको अनुसन्धान गर्न गठित भन्सार प्रमुख अधिकृत मणिराम पौडेल नेतृत्वको टोलीले छानबिनका लागि माग गरे अनुसारको close circuit CC camera footage नपाएको पाइएको छ। समितिले छानबिनका क्रममा विमानस्थलको आगमनतर्फको पछिल्लो 3 महिनाको सीसीटीभी रेकर्ड माग गरेको थियो, तर ब्याकअपको सीमितता भएको भन्दै 21 दिनसम्मको मात्रै रेकर्ड पाएको समिति संयोजक पौडेलको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय 22 मङ्सिरमा दुबईबाट आएका चन्द्र घलेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोर्खाका मिनबहादुर घले पनि पक्राउ परेका थिए। त्यस लगत्तै छानबिनका लागि भन्सार प्रमुख प्रशासक चक्रराज पाण्डे नेतृत्वमा समिति गठन भएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसला बहस आइतबार पनि सकिएन। जाहेरीकर्ताको तर्फबाट 4 जना वकिलहरूको बहस पश्चात न्यायाधीश शिशिरराज ढकालले मुद्दालाई हेर्दा हेर्दैमा राखेका थिए। 7 महिनादेखि अगाडि सर्दै आएको सन्दीपको मुद्दाको फैसला बहस आइतबार सुरु भएको थियो। यसमा अब निरन्तरता पाउने देखिएको छ। न्यायाधीश ढकालले नै मुद्दाको फैसला गर्ने निश्चित भएको छ। सोमबार र मंगलबार सार्वजनिक बिदा भएकाले अब अर्को सुनवाई बुधबार हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको अभियोगमा धनुषाको शहीदनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। आयोगले आइतबार धनुषाकै हंसपुर नगरपालिकाका तत्काल प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा रहेका केशव कुमार अधिकारी सहित हंसपुरकै वडा नम्बर 1 का तत्कालीन अध्यक्ष कामेश्वर कापर तथा ठेकेदार मदन कुमार झा र नवीन कुमार चौधरी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको काठमाडौँमा दर्ता गराएको जनाइएको छ। अधिकारीले हंसपुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुँदा कार्यपालिकाको बैठकमा निर्णय नगरेको कुरा देखाई सरकारी कागजातलाई सकेलियो भनेर प्रमाणित गरेको र गलत लिखित तयार गरेको भन्दै उनी विरुद्ध कैद र जरिवानाको माग दावीसहित मुद्दा दायर भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तौसीमा कार्कीले विद्यालय शिक्षा विधेयकमाथि पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। संसदको शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको दफादार छलफल कार्यक्रममा बोल्दै कार्कीले विधेयकमाथि संशोधन भन्दा पनि पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। विधेयकमाथि संशोधनका लागि 1757 विधेयकमा संशोधन प्रस्ताव गर्न पेश गरिएको छ। कुनै पनि विधेयकमा 2/3 भन्दा बढी संशोधन प्रस्ताव पेश भएको खण्डमा यो विधेयक पुनर्लेखन गर्नुपर्ने हुन्छ भन्ने मान्यता रहेको उहाँको भनाइ छ। यो विधेयक संशोधन भन्दा पनि पुनर्लेखनको विचार गर्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले ब्रेन ड्रेनको समस्या बढ्दो रूपमा रहेको भन्दै शिक्षा विधेयकमा यो समस्या समाधान गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 17 अर्ब रुपियाँको खाद्यान्न आयात गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको 5 महिनाको तथ्याङ्क अनुसार 17 अर्ब 93 करोड 19 लाख 77 हजार रुपियाँको खाद्य वस्तु आयात गरिएको हो। चामल, धान, गहुँ, मकै लगायतका खाद्यान्न वस्तु आयात भएको यो विभागको तथ्याङ्कमा उल्लेख छ। यी वस्तु भारत, चीन, इन्डोनेसिया, इटाली, जापान लगायतका मुलुकबाट आयात गरिएको रिपोर्टमा उल्लेख छ। खाद्यान्नमा नेपालको 17 अर्ब 92 करोड 66 लाख रुपियाँ व्यापार घाटा रहेको छ। नेपालले 17 अर्ब 93 करोड 19 लाख 77 हजार रुपियाँको खाद्य वस्तु आयात गर्दा 53 लाख 75 हजार रुपियाँको मात्रै खाद्यान्न निर्यात गरेको छ। खाद्यान्न वस्तु आयात निर्यात बापतको सरकारले 1 अर्ब 17 करोड 15 लाख 46 हजार राजस्व संकलन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसेल खरिद गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले संसदको राज्य व्यवस्था सुशासन समितिको बैठकमा एनसेल खरिद गर्ने व्यक्ति व्यापारीलाई ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताएका थिए। आइतबार पार्टीले हालै सम्पन्न गरेको झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा बारेमा संचारकर्मीसँग संवाद गर्ने क्रममा उहाँले राज्य व्यवस्थाको खरबौं सम्पत्ति नोक्सान हुने खालको व्यतिथि गर्नु र सो व्यापारी चिन्नु एउटै कुरो हो भनेर प्रश्न गर्नुभयो। सो सम्बन्धमा पनि सरकारले लोकराजको समेत ख्याल नगरेको ओलीको जिकिर रहेको छ। उहाँले व्यक्तिगत फाइदाका लागि राज्य सम्पत्ति डुबाउने कुरा तत्काल रोक्नुपर्ने बताउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन, आर्थिक समृद्धि र सेवा प्रवाहलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। प्रेस सेन्टर मोरङद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने दायित्व सरकारले बोकेको र सुनकाण्ड, ललिता निवास प्रकरण जस्ता सुनकाण्ड र सुशासनका कामलाई पनि व्यवस्थित ढंगबाट छानबिन गरेको उहाँको भनाइरहेको छ। मन्त्री शर्माले अहिलेको व्यवस्थामा कोही पनि कानूनभन्दा ठूलो नरहेको र गल्ती गर्नेलाई कानून अनुसार कारवाही हुने धारणा राख्नु भएको हो। सरकारका प्रवक्ता शर्माले संविधान, लोकतन्त्र र गणतन्त्र व्यवस्थाको रक्षामा सरकार सफल भएको दावी गर्दै जे गर्दा पनि जे बोल्दा पनि हुने भन्ने अवस्थालाई भने कानूनले छुट नदिने स्पष्ट पार्नुभयो। मिटर ब्याजीलाई कानून बनाएर अपराध संहितामा राखिएको उल्लेख गर्दै उहाँले देश र जनतामा केन्द्रित नहुने विषयमा सरकारले छानबिन गर्ने स्पष्ट पार्नुभयो। गत निर्वाचनमा उम्मेद्वारको नामावली सार्वजनिक भएदेखि नै राजनीतिमा एकाएक चर्चामा आएका प्युठानका सरोज थापा, उनी सरोज थापा रोज राणाको नामले परिचित छन्। फिल्म क्षेत्रमा चर्चित रोज राणा एकाएक कसरी प्रदेशसभा सदस्यमा निर्वाचित उम्मेद्वार बने भन्दा सबै आश्चर्यमा परे। अझै कम्युनिस्टको बलियो आधार रहेको इलाकामा प्युठानबाट जित निकालेपछि उनी चर्चामा थप आकाशिएका छन्। 31 वर्षीय प्युठानीय जिल्लामा निर्वाचन जितेर कांग्रेसलाई साग फर्काउन उनी सफल भएकोमा उनको चर्चा बटुलिएको छ। नेपाली कांग्रेसका संस्थापक समूहको बलियो पात्र बनेका उनी कांग्रेस नेत्री आर्जु राणासँग निकै नजिक रहेका छन्। यही आधारमा उनले राजनीतिमा पाइला राखेको र निर्वाचनमा पनि जित निकालेको आफ्नो प्रभाव परेको देखाइएको छ। प्युठानमा संघीय निर्वाचन र प्रदेशसभा खमा फराकिलो मतान्तरले एमाले उम्मेद्वार विजयी हुँदा उनले आफ्नो जित निकालेर पार्टीभित्र पहुँच देखाए। लुम्बिनी प्रदेशमा कांग्रेसभित्र कसैलाई पनि मन्त्री बन्नाउने भन्ने विषयमा 9 महिनादेखि चर्चा रहेको थियो। मन्त्री बन्ने लाइनमा 10 जना भन्दा बढीको नाम आउँदा पनि रोज राणाको नाम गुपचुप थियो। उनलाई संस्थापन पक्षले समेत सजिलो गरेर मन्त्री बन्ने लाइनमा अगाडि सारेको थिएन। तर शुक्रबार मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले उनको नाम प्रस्ताव गरेपछि सबै आश्चर्यमा परे। केही समय अगाडि मन्त्री बन्ने समाचार प्रकाशित गरेकोमा धेरैले विश्वास गरेका थिएनन्। सांसद राणाले अहिले मन्त्री आकांक्षीमा नाम राख्दा अरूले भने खेती गर्ने बताउँदै नराख्न आग्रह गरेका थिए। प्रदेशसभामा निर्वाचित भएपछि पनि राणाले सदनपछि धेरै समय काठमाडौँमा बसेर काम गर्दै आएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भएको 14 किलो सुन तस्करी प्रकरणको छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। भन्सार प्रमुख मणिराम पौडेलको संयोजकत्वमा गठित छानबिन समितिले आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा मिनबहादुर घले नेतृत्वको समूहले पटक पटक गरी 138 किलो सुन ल्याएको र त्यो मध्ये मंगिर 22 गते 14 किलो सुन बरामद भएको निष्कर्ष निकालेको छ। मिनबहादुर घलेले दुबईमा बस्ने गरेको भारतीयसँग मिलेर सुन तस्करी गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले मंगिर 21 गते 14 किलो सुनसहित गोर्खाका चन्द्र घलेलाई विमानस्थलबाट पक्राउ गरेको थियो।
प्रतिवेदनमा मिनबहादुर घलेले विमानस्थलमा सेटिङ मिलाउनका लागि दानबहादुर गुरुङलाई प्रयोग गर्ने गरेको र विमानस्थलबाट सुन बाहिर निकाल्न नागरिक उड्डयन प्राधिकरणका कर्मचारी राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लोकबहादुर तामाङ, अवकाश प्राप्त भई करारमा कार्यरत रमेश देउला, प्लम्बर शेरबहादुर बस्नेत र कार्यालय सहयोगी अनिल श्रेष्ठको भूमिका रहेको उल्लेख गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाई, शौचालय, प्लम्बर, एसी लगायतका सरसफाई र मर्मतको काम गर्नेहरूले भन्सार जाँच छलेर बाहिर निकाल्ने गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। बढ्दो चिसोको कहरले समस्यामा परेका जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई गायक राजु लामाले न्यानो लुगा लिएर लत्ता कपडा सहित वितरण गर्ने भएका छन्। राजु लामा फाउन्डेसन मार्फत सहयोगी हात बढाउन उनी आइतबार भूकम्प प्रभावित थलो जाजरकोटमा पुगेका छन्। 4 दिनसम्म जाजरकोट र रुकुम पश्चिममा पुगेर लुगा वितरण गर्न लागेको लामाले बताएका छन्। जाजरकोटको जुनी चाँदे गाउँपालिका वडा नम्बर 5 र 6, भेरी नगरपालिकाको वडा नम्बर 9 र 11, रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकामा राहत वितरण गर्न लागेको उनले जनाएका छन्। हरेक ठाउँमा एक एक दिन बिताएर राहत वितरण गर्ने जनाइएको छ। राजुले वितरण गर्न लागेको लुगा र लत्ता कपडामा 330 थान सिरक, ब्ल्याङ्केट, 150 थान सल, बर्को 234 थान उनको टोपी, 31 थान डाउन ज्याकेट, 400 थान महिलाको लुङ्गी, 700 थान धोती सारी महिलाको लागि, पटुकी बच्चाको लागि टोपी, पाका र बच्चाको लागि बाक्लो मोजा र 1000 थान सेनिटरी प्याड वितरण गर्न लागेको जनाइएको छ। राहत बाँडेर गायक लामा बिहिबार काठमाडौँ फर्कनेछन्। राजु लामा फाउन्डेसनले यसअगाडि पनि भूकम्प प्रभावित जाजरकोटमा 2 लाख रुपियाँको राहत सहयोग सामग्री पठाएको थियो। अस्ट्रेलियाको पूर्व राज्य क्विन्सल्यान्डमा आइतबार भएको भीषण आँधीबेरीका कारण हजारौं बासिन्दा विद्युतविहीन भएको स्थानीय पत्रिका the courier मेलले जनाएको छ। क्विन्सल्यान्ड सरकारको स्वामित्वमा रहेको विद्युत कम्पनी एन्जेक्सका प्रवक्ताका अनुसार राज्यको दक्षिण पूर्वी भागमा 15 लाख घर र व्यवसायहरूलाई बिजुली वितरण गर्ने कुल 120 पावर लाइनहरू अवरुद्ध भएको छन् भने 57,000 ग्राहकहरू बिजुलीविहीन भएका छन्। लोगान र ब्रिसेनका केही भागहरूमा पनि क्रिसमसको दिन कम्तीमा मध्याह्नसम्म बिजुलीविहीन हुन सक्ने र अधिकारीहरूले बासिन्दालाई ब्याक अफको योजनाका बारेमा सोच्न निर्देशन दिएका छन्। प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई हराएको छ। आइतबार भएको खेलमा सुदूरपश्चिमले कर्णालीलाई 81 रनको फराकिलो अन्तरले हराएको हो। सुदूरपश्चिमले दिएको 152 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 70 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि विश्वकर्माले सर्वाधिक 28 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी ऋतु कनैजिया र जानकी थापाले समान 3 विकेट लिइन्। यसअगाडि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 151 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कविता जोशीले 50 बलमा not out 78 run बनाई। बलिङतर्फ कर्णालीकी अन्जु गुरुङले 2 विकेट लिएकी हुन्। यो जितसँगै सुदूरपश्चिम 3 खेलमा 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लगातार 3 खेल हारेको कर्णाली तालिकाको पुछारमा रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।